के तपाईँ 1000 रुपियाँ लगानी गरेर 10 देखि 15 हजारसम्म कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यस भिडियोमा मैले 1000 रुपियाँ लगानी गर्न सकिने एफपिओ को बारेमा सम्पूर्ण जानकारी आजको यस भिडियोमा दिनेछु। नमस्ते, म सञ्जय विक यहाँलाई स्वागत गर्न चाहन्छु मेरो यस इन्भेस्ट आइडिया च्यानलमा। सदा झैँ आज पनि एउटा नयाँ विषयवस्तु लिएर तपाईहरुको बीचमा उपस्थित भएको छु। आशा गर्छु यस भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहुनेछ। यदि तपाईहरु इन्भेस्ट आइडिया सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुनेछ, ताकि मैले बनाउने हरेक भिडियोको जानकारी सर्वप्रथम तपाईले पाउनुहुनेछ। आउनुहोस् साथीहरू, ढिलो नगरिकन भिडियो सुरुवात गरौँ। दर्शकवृन्द, एफपिओ बुझ्नुभन्दा अगाडि तपाईले आइपिओ भनेको के हो जानेको बुझेको हुनुपर्छ। कुनै पनि कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि पहिलो पटक धितोपत्र निष्कासन गर्छ भने त्यसलाई हामी आइपिओ भन्छौँ भने दोस्रो पटक सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्ने सेयरलाई हामी एफपिओ भन्छौँ। कुनै पनि कम्पनी सेयर मार्केटमा सूचीकृत हुनको लागि सर्वप्रथम त्यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्छ। यसरी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पश्चात नेप्सेमा उक्त कम्पनी सूचीकृत हुन्छ र सूचीकृत भइसके पश्चात त्यस कम्पनीले केही महिना केही वर्ष बितिसकेपछि पुनः सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्ने सेयरलाई हामी एफपिओ भन्छौँ। कुनै पनि कम्पनीले पहिलो पटक सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको सेयरलाई हामी आइपिओ भन्छौँ भने दोस्रो पटक निष्कासन गरेको सेयरलाई हामी एफपिओ भन्छौँ। यति भनिसकेपछि आशा गर्छु एफपिओ भनेको तपाईँले बुझ्नुभयो होला। एफपिओ पनि आइपिओ जस्तै गरेर निष्कासन हुन्छ। यस एफपिओले पनि अङ्कित मूल्य 100 रुपियाँको दरमा निष्कासन गर्छ र यस एफपिओमा पनि हामीले न्यूनतम 10 किता मात्रै आवेदन दिनुपर्छ र 10 किता आवेदन दिनको लागि हामीसँग 1000 रुपियाँ हुन आवश्यक छ। यसरी हाम्रो खातामा 1000 रुपियाँ छ भने हामीले सजिलैसँग एफपिओ भर्न सक्छौँ। एफपिओ र आइपिओको सम्पूर्ण प्रक्रिया एउटै हो, तर एफपिओ र आइपिओमा ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आइपिओ चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको लागि पहिलो पटक निष्कासन हुन्छ। निष्कासन भइसकेपछि बाँडफाँड भइसकेपछि मात्र नेप्सेमा सूचीकृत हुन्छ भने एफपिओ चाहिँ पहिल्यै नेप्सेमा सूचीकृत भएर निश्चित मूल्यमा किनबेच भइरहेको हुन्छ। उदाहरणको लागि म तपाईँलाई के भन्न चाहन्छु भने विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले अस्ति भर्खरै हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि एफपिओ निष्कासन गरेको थियौँ। उक्त एफपिओ निष्कासन गर्दाखेरि सेयर मार्केटमा उक्त कम्पनीको 600 देखि 700 रकम बीचमा चाहिँ नेप्सेमा कारोबार भइरहेको थियो। त्यसकारण त्यो एफपिओ पर्ने व्यक्तिले सिधै 600 देखि 700 को बीचमा कारोबार गर्न पाउँछ। एफपिओ भर्न पनि आइपिओ भर्नको लागि आवश्यक पर्ने डकुमेन्टहरू जस्तै ब्याङ्क खाता, डिमेट एकाउन्ट, मेरो सेयर, सिआरएन नम्बर आवश्यक पर्छ। मैले धेरै पटक आइपिओ आइपिओ भने यदि तपाईँलाई आइपिओ सम्बन्धी जानकारी छैन भने यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियोमा आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले पाउनुहुनेछ। यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला र भिडियो जानकारीमूलक लागेमा एउटा लाइक गरिदिनुहोस् र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.